पूर्वपश्चिम रेलमार्ग बनाउन विस्तृत अध्ययनको काम सकिए पनि रेल चढ्ने सपना कहिले पुरा हुन्छ भन्ने चाहिँ यकिन छैन। रेलमार्ग बनाउन १२.५ अर्ब रुपैयाँ खर्च भइसके पनि संरचना बनाउने कामले तीब्रता पाएको छैन। काम सुरु गरेको ५ वर्षमा विनियोजित अधिकांश रकम डिपीआर, जग्गा मुआब्जा र संरचना निर्माणमा खर्च भएको छ।
रेल विभागका अनुसार पूर्वपश्चिम रेलमार्ग बनाउन हालसम्म 12 अर्ब 13 करोड रुपैयाँ खर्च भइसकेको छ, जसमध्ये विस्तृत अध्ययनमा 2 अर्ब 93 करोड, जग्गाको मुआब्जा वितरणमा 3 अर्ब 87 करोड र निर्माणमा 5 अर्ब 33 करोड रुपैयाँ सकिएको छ। विस्तृत अध्ययन पुरा भएकाले अब संरचना निर्माणको चरण हो। विनियोजित बजेट अनुसार अहिले भइरहेको काम सन्तोषजनक भए पनि पर्याप्त बजेट, स्रोत र जनशक्तिको व्यवस्थापन गर्न नसक्ने हो भने समग्र रेलमार्ग निर्माणको काम चुनौतीपूर्ण नै छ।
डिपिआरहरू तयार गर्नु भन्ने कुरो चाहिँ एउटा प्रोजेक्टको लागि चाहिँ it's a very vital step हैन। अब त्यो हामीसँग चाहिँ डिटेल प्रोजेक्ट डिजाइनहरू सबै हामीसँग उपलब्ध भइसकेपछि अब नेक्स्ट भनेको हामीले त्यो कन्स्ट्रक्सन फेजमा इन्टर गर्ने हो र त्यो पनि हाम्रो सर्टेन सेक्सन हामी कन्स्ट्रक्सनमा अगाडि बढिसकेका छौँ हैन। अब बिचमा चाहिँ यो जुन यहाँले कुरा उठाउनु भयो, जग्गा प्राप्तिको चाहिँ सहजता चाहिँ त्यति छैन भनेर भन्नलाई चाहिँ मलाई मतलब फ्र्याङ्कली भन्न सक्छु त्यो कुरो चाहिँ। अब यसको चाहिँ एउटा भनौँ न कार्यविधि छुट्टै बनाएर अथवा चाहिँ नि यसलाई चाहिँ कसरी यसलाई यो समस्यालाई एड्रेस गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पूर्वको काकडभिट्टादेखि पश्चिमको गड्डाचौकीसम्म करिब 945 किलोमिटर रेलमार्ग बनाउने सरकारको तयारी हो। कामले गति लिन नसक्नुमा जग्गा अधिग्रहण प्रमुख समस्याका रूपमा रहेको छ। विस्तृत अध्ययन सकिएपछि सरकारले आगामी साउनदेखि निर्माण थालिने जनाए पनि अहिलेकै गतिमा काम हुने हो भने पूर्वपश्चिम रेलमार्गको पनि अरू विकास आयोजनाकै जस्तो हविगत हुन सक्छ।
हामीलाई अलिकति च्यालेन्जेस भनेको जस्तो अब ह्युमन रिसोर्सेसको कुराहरूमा गर्दाखेरि अब नेपाल त भनौँ न पहिला हालाकि हामीसँग पहिला चाहिँ नि जयनगर जनकपुर खण्डमा अझ त्योभन्दा अगाडि अमलेखगञ्ज खण्डमा पनि हाम्रो रेल सेवा सञ्चालनमा थियो होइन, र त्यो नेपाल रेलवे कम्पनीले गरेको अवस्था थियो। तर त्यो भनेको चाहिँ विगतको चाहिँ पुरानो प्रविधिको न्यारो गेजको र त्यो पनि धेरै अब्सोलेट टेक्नोलोजीको रेल चाहिँ सेवा सञ्चालनमा थियो। अब अहिले हामीले सञ्चालनमा ल्याउनु पर्ने भनेको यो लेटेस्ट टेक्नोलोजीको छन्। त्यसको लागि चाहिँ हाम्रोमा अलिकति अब दक्ष जनशक्तिको चाहिँ कमी छ।
सरकारले पूर्वपश्चिम रेलमार्ग निर्माणको विस्तृत अध्ययनको काम सकिएको बताइरहँदा संरचना निर्माणका लागि पनि स्पष्ट हुनु जरुरी छ। त्यति मात्र होइन, रेल सञ्चालनका लागि 2020 सालमा बनाइएको कानुन समेत अझै परिमार्जन भएको छैन। तसर्थ रेलवे निर्माण र सञ्चालनका लागि कानुनसँगै स्रोत र जनशक्तिको सुनिश्चिततातर्फ पनि ध्यान जाओस्। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी जे पाण्डे र क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।